वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्, अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहून्, देश रोइरहेको अत्यन्तै दुःखद घडीमा छौँ। आज सारा नेपालीहरू विश्वको जुनसुकै कुनामा भए पनि शोकमा रहेका छौँ, शोकमा डुबेका छौँ। हामीमा हर्ष उल्लास छैन, एकदमै पीडादायी अवस्था छ। जेनजी उमेर समूहका झन्डै झन्डै 100जना उमेर 100जनाको सङ्ख्यामा जस्तो साथीहरूको मृत्यु भइसकेको छ। र उक्त घडीमा आज देशव्यापी रूपमा आह्वान भएअनुसार आज दीप प्रज्वलन गर्ने, उहाँहरूको सम्झनामा दीप प्रज्वलन गर्ने भन्ने जुन निर्णय भएको छ, सोही अनुसार आज हामी बेलबारी उद्योग वाणिज्य सङ्घ पनि यस दीप प्रज्वलन कार्यक्रम गर्न गइरहेका छौँ। र यस कार्यक्रमको मैले त्यति धेरै नगरिकन अध्यक्षता गरिदिनु हुन यस संस्थाका वरिष्ठ उपाध्यक्ष सन्दीप राईजीलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र
ताली पड्किँदैन है, श्रद्धाञ्जली हो।
मैले थोरै यहाँ उपस्थित मैले हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सञ्चारकर्मी मित्रहरू, किनभने हामीले आज कसैको पनि सङ्घ संस्थाको नगरिकन मुष्ट रूपले तपाईँहरूले हामीलाई आह्वान गरिदिनु होला भन्ने अनुसारै मैले यहाँहरूको संस्थागत परिचय, राजनीतिक परिचय नखुलाइकन एकमुष्ट रूपले मैले यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। र म यति भन्दै आजको यस साँझमा हामी दीप प्रज्वलन गर्न जुन 6 बजे भनेर हामीले भनेका थियौँ र 6 बजिसकेको छ र सोही कार्यक्रमको यस विषयमा थप प्रश्न पारिदिनु हुन यस बेलबारी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा यस कार्यक्रमका आजका अध्यक्ष सन्दीप राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ नजिकबाट सन्दीपजीले बोलेको पुरै छेउमै झन् न, छेउमै झन् न, छेउमै झन्।
धन्यवाद हाम्रो उद्योग वाणिज्य सङ्घका महासचिवज्यू विवेकजीलाई। र सर्वप्रथम आजको यो नेपाल सरकारबाट शोक बिदा घोषणा गरेको असोज 1 गतेको दिन हाम्रो छोटो निमन्त्रणामा यहाँ उपस्थित हुनुहुने बेलबारीका सङ्घ संस्था, नागरिक समाज र सचेत युवा साथीहरू र पत्रकार साथीहरू यहाँ भेला हुनुभएको छ। उहाँलाई सर्वप्रथम त अब यो हाम्रो आह्वान स्वीकारि आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आजको यो विषम परिस्थितिमा हामी गएको हप्ता 10 दिन नेपालले एउटा उपलब्धिमूलक कष्टकर समयबाट गुजेको छौँ भन्ने मैले बुझेको छु। र म व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट यो परिवर्तनलाई खुला हृदयले स्वीकार्न चाहन्छु। किनभने हामीले वास्तवमा म आफै पनि एउटा जेन वाई भन्छ हाम्रो एज ग्रुपलाई, एज ग्रुपको हामी व्यक्ति भइरहँदाखेरि हामीले हिजो 64 65 63को आन्दोलनलाई ठुलो उपलब्धि रूपमा लिएको थियौँ। त्यसपछिका चाहिँ जति यो 120 वर्ष जतिको अवधिमा हामीले जुन उपलब्धिलाई चाहिँ ठुलो मानेर त्यो बेला आन्दोलन गरेका थियौँ, त्यसको नतिजा हामीले 20 वर्षमा पाएको थिएनौँ। त्यो नपाइरहेको अवस्थामा हामीले मानिरहेका दलहरू, हामीले मानिरहेको चाहिँ नेताहरूबाटै बारम्बार भ्रष्टाचार, विकृति र मुख्यतः सरकारी बजेटको मिसयुज भएको हामीले बारम्बार न्युजबाट पाइरहेकै अवस्था थियो। त्यो अवस्था चाहिँ अहिले आएर जेन जेड, अहिलेको भाइ बहिनीहरू जेन जेडको युवा पिँढीले यसको सख्त विरोध गर्नुभयो र त्यो विरोध स्वरूप अहिलेको उपलब्धि हामीले पाएका छौँ भन्ने मैले यहाँ समक्ष फेरि दोहोऱ्याउन चाहन्छु। र यो उपलब्धिलाई अब हामीले संस्थागत रूपमा स्वीकार्दै स्वागत गर्दै अघि बढ्दै यो नेपाल सँगसँगै हाम्रो बेलबारीको समाजलाई पनि यो परिवर्तनलाई आत्मसात गर्दै अघि कसरी बढ्ने भन्ने कुराहरूमा अलिकति कुरा राख्ने म पर्ने भएको छ। जस्तै यो बिचमा केही दिन हामी सरकारविहीन, कानुनविहीनको अवस्थामा थियो, डर त्रासको अवस्थामा थियौँ। हामी व्यापारीहरू स्वयं रूपमा हामी सबै त्रासित अवस्थामा थियौँ। त्यो हुँदाखेरि यहाँका स्थानीय युवा साथीहरूले हिजोको चाहिँ अवस्थामा पनि बेलबारीमा भएको जेनजी आन्दोलनलाई मिसगाइडेड हुनबाट बचाउनु भएको छ। त्यो मैले देखेको छु, मैले सुनेको छु, भोगेको छु। म उहाँलाई पनि यही आजको यो श्रद्धाञ्जली सभाबाटै उहाँलाई धन्यवाद दिन चाहन्छु। बेलबारीको सीमित युवाहरू जो सचेत थिए, उहाँले हाम्रो बेलबारीको सम्पत्ति जस्तै मालपोत कार्यालय, नापी कार्यालय, यावत सरकारी अड्डाहरू, प्रहरी बिटदेखि लिएर ट्राफिक बिटसम्म बचाउन सफल हुनुभएको छ। छिटपुट केही त्यो क्षति सरकारी भवनमा भएको छ, त्यसमा हामी संस्थाको रूपमा र व्यक्तिगत रूपमा दुःख व्यक्त गर्न चाहन्छौँ। त्यो कदापि पनि जेनजेडको त्यो इच्छा अथवा जेनजेडले गर्ने त्यो गर्नुपर्ने अवस्था थिएन भन्ने मैले बुझाएको छु त्यो युवा साथीहरूबाट, र उहाँहरूको मनसाय पनि थिएन। त्यो बिचमा के भयो भन्ने कुराहरू हामी सबैलाई थाहै छ होइन। त्यसो हुँदाखेरि आजको परिस्थितिमा अब यो परिवर्तनलाई हामी स्वीकार्छौँ भन्ने हिसाबले र यो मुख्यतः हाम्रो यो आन्दोलनमा शहीद हुनुहुने 72जना प्लस 2400 जना घाइतेहरू हुनुहुन्छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज यो श्रद्धाञ्जली सभा आयोजना गरिएको हो र तपाईँहरूको यो उपस्थितिले यसलाई अझै गरिबिलो बनाएको छ मैले महसुस गरेको छु। र सँगसँगै मैले अब आउने दिनहरूमा बेलबारीको स्थानीय सरकार रित्तिएको अवस्था मैले भेटेको छु। यो जेनजेड आन्दोलनले बेलबारीमा एक हिसाबले अलिकति यहाँका जनप्रतिनिधिहरू आफ्नो व्यक्तिगत सेफ्टीको निमित्त होस् अथवा केहीको कुरा भित्री उहाँको कुरा छ, मैले भित्र बुझ्नु पाएको छुइनँ, तर जे होस् उहाँहरूको राजीनामा आएको छ। बेलबारीका जनप्रतिनिधिहरू, मेयर, उपमेयर, वार्ड अध्यक्ष सबैको राजीनामा आएको छ। तर मैले बुझ्दाखेरि यो जेनजेड आन्दोलन भनेको नितान्त भ्रष्टाचार विरुद्ध, व्यक्ति विरुद्ध र सरकारी बजेटको चाहिँ मिसयुज विरुद्ध थियो, न कि यहाँको स्थानीय सरकारको विरुद्ध थिएन। त्यो भएको हुनाले मैले यदि मिल्छ भने एउटा संस्थाको प्रतिनिधित्व गरिरहेको छु अहिलेलाई, मिल्छ भने म उहाँलाई यही आजको सभाबाटै उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँले तुरुन्त यो पावर भ्याकम हुने अवस्था नहोस्, यो पावर भ्याकम हुने अवस्था नहोस्, यो पावर भ्याकमलाई चाहिँ फेरि पदपूर्ति गर्दै यसलाई हिजोको अवस्थालाई स्वीकार्दै अब हामी जनता लेभलबाट, नागरिक लेभलबाट, संस्था लेभलबाट पनि अपिल गर्नु पर्दछ। उहाँहरूको राजीनामा फिर्ता भई नगरपालिकाको काम कारबाही अघि बढाउनु पर्छ भन्ने म उहाँलाई माग र अपिल पनि गर्न चाहन्छु। किनभने अबको दिनमा हाम्रा चाहिँ जनता, बेलबारीको जनताले अलिक बढी योभन्दा बढी दुःख नपाओस् भन्ने मेरो कामना पनि रहन्छ। र सँगसँगै तर यदि मेरो चाहिँ उहाँलाई आग्रह के पनि भने, यदि तपाईँहरू जति पनि सङ्घ संस्थामा राजीनामा दिनुभएको छ, जति पनि पालिका वार्डमा राजीनामा दिनुभएको छ, तपाईँहरू चाहिँ भ्रष्टाचारमा उसिनु भएको छैन भने, तपाईँहरू ग्यारेन्टी हुनुहुन्छ भने मात्रै यो, किनभने जेनजीको आवाज हामीले बिर्सनु हुँदैन। उहाँले चाहिँ त्यसै रगत बगाउनु भएको छैन जेनजीको साथीहरूले। बेलबारीमा पनि त्यो अवस्था आइसकेको थियो भन्ने पर्छ। त्यसो हुँदाखेरि भोलि पनि आउने द्वन्द्वहरूलाई चिर्नको निम्ति यदि तपाईँहरू भ्रष्टाचारमा चाहिँ लिपिनु भएको छैन भने, व्यक्तिमा मुसिनु भएको छैन भने फर्किनु होला भन्ने अपिल पनि गर्दछु। र सँगसँगै अब हाम्रो संस्था लगायत अन्य खानेपानी संस्था लगायत अरू संस्थामा पनि राजीनामा दिनुभएको साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मैले मान्नुपर्ने उहाँहरूलाई पनि अब चाहिँ ढिलो नगरिकन केही समयमा पुनर्विचार गरेर संस्था सम्हाल्न फर्किनु हुन पनि यहाँबाट अपिल गर्न चाहन्छु। र सँगै मैले सुन्नुमा आएको र मैले बुझेको चाहिँ बेलबारीमा खाइ हुर्की आउनुभएका एउटा हाम्रो 19 वर्षीय श्रीयम चौलागाई भाइ हुनुहुन्थ्यो, उहाँले पनि यो आन्दोलनमा चाहिँ शहीद हुनुभएको छ। पहिलो दिन नै उहाँको चाहिँ सब अन्त्येष्टि भएको भन्ने, सरी सब पहिचान भएको भन्ने मैले सुनेको छु। र उहाँलाई म विशेष श्रद्धा सुमन गर्न चाहन्छु। उहाँ लगायत अरू 71 जना शहीदहरूलाई पनि श्रद्धा सुमन गर्न चाहन्छु। र अन्तमा अब धेरै कुरा गर्नुभन्दा पनि उहाँहरूको बलिदानलाई सम्झिने यो एउटा मञ्च भएको हुनाले र शहीदहरूको बलिदानलाई सम्झिँदै र यस आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण युवा साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना सहित बेलबारी अब चाहिँ हामी यो लेभलबाट एक ढिका भएर फेरि पुनर्निर्माणमा जुट्नुपर्छ भन्ने सन्देशसहित अहिले म कार्यक्रम अघि बढाउन महासचिवज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। उहाँले यस आजको कार्यक्रमको विषयमा प्रश्न पारिसक्नु भएको छ। अब ढिला नगरिकन जुन आज हामीले यो दीप प्रज्वलन कार्यक्रम र मौन के अरे शोकसभा रहेको छ, त्यही चरणमा अब हामी सबैका
पहिला मौन धारण,
त्यो
हातमा
मौन धारण, पहिला मौन धारण।
मन धारण गरौँ।
ल सबैको हातमा मैनबत्ती पनि पक्कै पुगिसकेको छ र मैनबत्ती बाल्नु अगाडि हामी यस घटनामा जेनजी आन्दोलनका क्रममा हुने सम्पूर्ण शहीदहरूप्रति एक मिनट यथास्थानमा रहेर मौन धारणमा सरिक भइदिनु हुन म सम्पूर्णमा अनुरोध गर्दछु।
मैले यसको छ बारेमा छ मनबत्ती
समय सुरु। धन्यवाद। र हामीले शहीदहरूप्रति सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गरिसकेका छौँ र अब हामीले आफ्नो हात हातमा रहेको मैनबत्तीलाई चाहिँ प्रज्वलन गरेर यस हामीले अगाडि प्राङ्गणमा एउटा नेपालको झन्डालाई बिचमा राखेर एउटा मैन प्रज्वलन गर्ने ठाउँ बनाएका छौँ र आफूले बालेको मैनबत्ती यहाँ ल्याएर राखिदिनु हुन र यहाँ भएको पनि बत्ती बाल्न सम्पूर्ण उपस्थित महानुभावहरू सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अध्यक्षजी औपचारिक रूपमा सुरु गरौँ। वरिष्ठ उपाध्यक्षजी
र यो कार्यक्रमको औपचारिक यो दीप प्रज्वलनलाई शुभारम्भ गरिदिनु हुन यस संस्थाका वरिष्ठ उपाध्यक्ष सन्दीप राईज्यूलाई अनुरोध गर्दछु।
शुभारम्भ गरौँ न। यहाँ यहाँदेखि यहाँ तल छ नि त, तल छ कि
दाजुहरूले मेरो अग्रजहरूलाई मान्दै
त्यहाँ पहिला तल बाल्नु।
कहाँ तल
यहाँ यहाँ तल छ।
ए यहाँ हामीले बाल्नु पऱ्यो यसरी, बाल्दा हुन्छ यसरी।
बाल्नु न बाल्नु। मेरो चाहिँ एकैचोटिमा गाडी है।
भुँडीले चाहिँ हामीलाई भुँडीले अप्ठ्यारो बनायो नि त।
यो त अब के हुनु
भुँडीले एकदम।
सरहरूलाई पनि दिनु न बाल्न।
हाइट बढिरहेछ।
के भन्ने ल?
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्, अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहून्, हस्, धन्यवाद।
ल एउटा फोटो चाहिँ खिचेर जाउँ होला, आउनुभएको छ।